Holy Ghost, हरेक बन्धनहरू टुट्न जाँदैछ यो समय। हरेक बन्धनहरू टुट्दैछ, टुट्दैछ, टुट्दैछ। हरेक बन्धनहरू टुट्दैछ। Holy Spirit, the Lord, the Jesus. Thank you, Holy Spirit. हरेक बन्धनहरू, हरेक बन्धनहरू, हरेक बन्धनहरू यो समय टुट्न जाँदैछ। हरेक बन्धनहरू, फिल्ता कुराहरू, हरेक गन्धे स्पिरिटहरू, हरेक गन्धे स्पिरिटहरू, हरेक गन्धे स्पिरिट टुट्न जाँदैछ। हरेक गन्धे स्पिरिटहरू, हरेक गन्धे स्पिरिटहरू यो समय टुट्न जाँदैछ, यो समय टुट्न जाँदैछ। हरेक स्पिरिटहरू, हरेक स्पिरिटहरू, हरेक स्पिरिटहरू टुट्न जाँदैछ, टुट्न जाँदैछ, टुट्न जाँदैछ। हरेक स्पिरिटहरू, हरेक स्पिरिटहरू यो समयमा कमान्ड गर्दछु। हरेक स्पिरिटहरूलाई यो समय, हरेक स्पिरिटहरू नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा हरेक स्पिरिटहरूलाई, हरेक स्पिरिटहरूलाई, हरेक स्पिरिटहरूलाई, हरेक स्पिरिटहरूलाई यो समय म आज्ञा गर्दछु। साहिरा फरियाला बन्दरबा और रेकन्दरबा साहिरा फरियाला बन्दरबा और रेकन्दरबे साहिरा फरियाला बन्दरबा और रेकन्दरबा साहिरा फरियाला बन्दरबा। Oh Lord Jesus, glory Lord Jesus. All right, Sahira Fariala Bandarba. Holy Spirit, the Lord Jesus. Holy Spirit, the Lord Jesus. Pavitra Atma. Rakata Sala Rafa Sahira Fariala. Holy Spirit, Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Rafa Satara Fariala Bandarba. Holy Spirit, the Lord Jesus. Rafa Sahira Fariala. Thank you, Jesus. Glory, Lord Jesus. Thank you, Jesus. Glory, Lord Jesus. Oh, Pavitra Atma, Oh, Lord Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. दुष्टका जुवा भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, दुष्टका जुवाहरू भाँचिँदैछ, दुष्टका जुवाहरू भाँचिँदैछ, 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 जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ। यस समय जुवाहरू, दुष्टका जुवाहरू भाँचिँदैछ। Holy Spirit, Lord Jesus. दुष्टका जुवाहरू भाँचिँदैछ। Holy Spirit, Holy Spirit, दुष्टका जुवाहरू भाँचिँदैछ। Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Thank you, Jesus. Glory, Lord Jesus. Holy Spirit, the Lord Jesus. Oh, पवित्र आत्मा, जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, जुवाहरू भाँचिँदैछ, दुष्टका जुवाहरू भाँचिँदैछ, दुष्टका जुवाहरू भाँचिँदैछ। Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. पवित्र आत्मा, Holy Spirit, Lord Jesus. धन्यवाद छ येशूवा, धन्यवाद छ येशूवा, धन्यवाद छ येशूवा। जुवा भाँचिँदैछ, भाँचिँदैछ, भाँचिँदैछ। मैले देख्दैछु, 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 देख्दैछु। जुवाहरू भाँचिँदैछ, किल्लाहरू भत्किँदैछ, जुवाहरू भाँचिँदैछ, किल्लाहरू भत्किँदैछ, जुवाहरू भाँचिँदैछ, किल्लाहरू भत्किँदैछ, जुवाहरू भाँचिँदैछ, किल्लाहरू भत्किँदैछ, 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 भत्किँदैछ। Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. हरेक जुवाहरू भाँचिँदैछ यस समय, हरेक दुष्टका जुवाहरू भाँचिँदैछ, हरेक दुष्टका जुवाहरू भाँचिँदैछ। Holy Spirit, Lord Jesus. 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 Oh, thank you, Jesus. Glory, Lord Jesus. Thank you, Jesus. Hallelujah. Lord Jesus, Pavitra Atma. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. धन्यवाद येशूवा, धन्यवाद येशूवा, धन्यवाद येशूवा। येशू तपाईँको आत्मा, येशू तपाईँको सामर्थ्य, येशू तपाईँको अभिषेक, येशू तपाईँको अभिषेक हाम्रो बीचमा बगाउनु भएको लागि धन्यवाद छ।
येशू तपाईँको अभिषेक हाम्रो बीचमा बगाउनु भएको लागि धन्यवाद छ, धन्यवाद छ येशूवा, धन्यवाद छ येशूवा, धन्यवाद छ येशूवा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, धन्यवाद छ येशूवा, धन्यवाद छ येशूवा, धन्यवाद छ येशूवा, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ येशू प्रभु, येशू प्रभु, तपाईँको पवित्र नाम। आमेन, आमेन। हामी धन्यवाद दियौँ एकछिन हाम्रो परमेश्वरलाई, धन्यवाद दियौँ। आफ्ना हातहरू उचाल्दै धन्यवाद दियौँ एकछिन परमेश्वरलाई। Hallelujah, thank you Jesus, hallelujah. सबैजनाले आफ्ना हातहरू उचाल्दै हाम्रो परमप्रभुलाई धन्यवाद दियौँ। आफ्ना हातहरू उचाल्दै यो समय परमप्रभुलाई धन्यवाद दियौँ। हालेलुया। मेरो आवाज सुन्दै हुनुहुन्छ? मेरो आवाजलाई? हालेलुया, परमेश्वरको महिमा होस्। कतिजना उत्साहित हुनुहुन्छ तपाईँ? हालेलुया, कतिजना उत्साहित हुनुहुन्छ? हालेलुया, परमेश्वरको महिमा होस्। हाम्रो परमेश्वरलाई जोरदार ताली बजाउनुहोस् न एकचोटि। हालेलुया, परमेश्वरको महिमा होस्। हालेलुया। तपाईँ र मैले हाम्रो परमेश्वरलाई महिमा, आदर, भक्ति, प्रशंसा। आज हामी परमेश्वरको विषयमा तपाईँ र म अलिकति परमेश्वरले हामीसँग कति प्रकारले बोल्नुहुन्छ भन्ने विषयमा हामी हेर्दैछौँ। परमेश्वर कति प्रकारले बोल्नुहुन्छ। हालेलुया, कति प्रकारले परमेश्वर बोल्नुहुन्छ भन्ने विषयमा आज हामी वचन अध्ययन गर्न जाँदैछौँ। हालेलुया, कति प्रकारले परमेश्वर बोल्नुहुन्छ। हालेलुया, आजको दिन धेरै हालेलुया, आज हामी तीन प्रकार हैन, तीन प्रकारका परमेश्वर हामीसँग कसरी कसरी बोल्नुहुन्छ भन्ने विषयमा चाहिँ हामी आज हेर्नेछौँ। तीन प्रकार परमेश्वर हामीसँग तीन प्रकारले बोल्नुहुन्छ। हालेलुया, तीन प्रकारले परमेश्वर हामीसँग कुरा गर्न चाहनुहुन्छ है। हामी कतिचोटि परमेश्वरले बोल्नुहुँदा, परमेश्वरले हामीलाई बोल्दाखेरि कतिचोटि हामी हाम्रो जीवनमा हामीले परमेश्वरले बोल्नुभएका कुरालाई हैन, परमेश्वरले हामीसँग बोल्नुभएको कुरालाई कतिचोटि हामी त्यसलाई अनदेखा गर्छौँ। कतिचोटि परमेश्वरले तपाईँ र मसँग बोल्नुभएका कुरालाई तपाईँले र मैले कतिचोटि अनदेखा गर्छौँ हैन, वास्ता गर्दैनौँ। सुन्नुहोस्, हामीले कतिचोटि परमेश्वर हाम्रो जीवनमा बोल्नुहुन्छ र हामीले कतिचोटि वास्ता गर्दैनौँ हैन। परमेश्वर कतिखेर तपाईँ र म बोलिरहनु भएको हुन्छ धेरै प्रकारले, तीन प्रकारले आज हामी हेर्नेछौँ। तीन प्रकारले परमेश्वर बोल्नुहुन्छ। जसरी हैन बाइबलको नियम अनुसार, बाइबलले बताए अनुसार परमेश्वरले चाहिँ तीन प्रकारले कतिचोटि हाम्रो जीवनमा कतिचोटि परमेश्वर बोल्नुहुन्छ, तीन प्रकारले हैन। म चाहिँ आज तपाईँलाई विशेष गरिकन म तपाईँलाई तीन प्रकारमा नै लानेछु, तर विशेष जोड चाहिँ आज तपाईँलाई म हैन परमेश्वरले एउटा तपाईँ र ममा बोल्ने कुरालाई बढी महत्त्वपूर्ण दिनेछु। हालेलुया। परमेश्वर तपाईँ र मसँग कतिचोटि वचनद्वारा पनि बोल्नुहुन्छ हैन। कतिचोटि परमेश्वर तपाईँ र ममा वचनद्वारा बोल्नुहुन्छ। परमेश्वर कतिचोटि तपाईँ र मसँग चाहिँ वचनद्वारा बोल्नुहुन्छ हैन। कतिखेर तपाईँ र मैले बाइबलमा हामीले पढ्छौँ, तपाईँ र म बाइबल अध्ययन गर्दै जाँदा, बाइबल पढ्दै जाँदा, बाइबललाई तपाईँले र मैले हेर्दै जाँदा त्यहाँ कतिचोटि हामी के भन्छौँ भने परमेश्वरका दासहरूलाई, परमेश्वरको बीचमा परमेश्वरको वचन हैन, परम प्रभुको वचन हैन यर्मिया कहाँ आयो, परम प्रभुको वचन यशायाह कहाँ आयो, परम प्रभुको वचन यर्मिया कहाँ आयो हैन, परम प्रभुको वचन नेहेमिया कहाँ आयो हैन। यसरी चाहिँ परमेश्वर के गर्नुहुन्छ त, बोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, कतिचोटि हामीसँग परमेश्वर कसरी बोल्नुहुन्छ? वचनद्वारा। र बुझ्दै हुनुहुन्छ, कतिचोटि तपाईँ र मेरो जीवनमा परमेश्वर केद्वारा बोल्नुहुन्छ? वचनद्वारा। त्यही भएर तपाईँले मैले सुन्नुहोस्, विश्वासी जीवनमा नि तपाईँ र म परमेश्वरका छोराछोरीहरू हौँ। वचन हामी कतिचोटि पढ्दैनौँ, होइन? वचन हामी नपढेको कारणले गर्दा कतिचोटि हाम्रो जीवनमा परमेश्वरले दिनुपर्ने वचन, र बुझ्दै हुनुहुन्छ, होइन? परमेश्वरले कतिचोटि हामीलाई वचनद्वारा पनि बोल्नुहुन्छ, वचनद्वारा। अब हामीले परमेश्वरको वचन पढेकै छैनौँ भने, हामी परमेश्वरको वचन हाम्रो हृदयमा छैन भने हामीलाई के थाहा? परमेश्वरले वचन त बोल्नुभयो, होइन? त्यो वचन कहाँ छ, कहाँ छ? र बुझ्दै हुनुहुन्छ, हामीले सरी परमेश्वरको वचन पढेनौँ भने परमेश्वरले बोल्नु भएको वचन चाहिँ हामी कतिचोटि ठम्म्याउन सक्दैनौँ, होइन? एकचोटि मैले परमेश्वरको वचनबाट परमेश्वर बोल्नुभयो, होइन? अनि म छक्क परेँ, यो वचन कहाँ छ त भनेर बाइबलमा पल्टाउँदा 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 पल्टाउँदा, होइन, मैले दानियलको पुस्तकमा गएर त्यो वचनलाई चाहिँ मैले भेट्टाएँ। र बुझ्दै हुनुहोस्, कतिचोटि तपाईँ र मेरो जीवनमा परमेश्वर कसरी बोल्नुहुन्छ? वचनद्वारा। कतिचोटि के भनेको छ, परमेश्वरका जनहरूसँग परमप्रभुको वचन यर्मिया कहाँ आयो, यशायाह कहाँ आयो, होइन, मोशा कहाँ आयो, अब्राहम कहाँ आयो, हिजकिया कहाँ आयो। परमप्रभुको वचनले मानिसको जीवनमा बोल्ने काम गर्छ। सुन्नुहोस् है, तीन प्रकारका कुराहरूबाट आज हामी हेर्दैछौँ। पहिलो कुरो, परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, वचनद्वारा। अनि तपाईँले र मैले कतिचोटि त्यही परमेश्वरले बोल्नुभएको कुरालाई हामी के गर्छौँ? नर्मली रूपमा लिन्छौँ, नर्मली रूपमा। र बुझ्दै हुनुहोस्, नर्मली रूपमा लिन्छौँ हामीले परमेश्वरले बोल्नुभएको वचन, होइन? नर्मली रूपमा हामीले लिन्छौँ। तर तपाईँ र म परमेश्वरको वचनले भन्दछ तपाईँलाई र मलाई, तपाईँ र म चाहिँ ढुकुर जस्तो सोझो र सर्प जस्तो चनाखो हुनुपर्छ। र बुझ्दै हुनुहोस्, ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो। तपाईँ लाटो हुने ठाउँमा लाटै हुने हो, केही फरक पर्दैन। तपाईँलाई लाटो भन्नुहोस्, ट्याङ्ग्रो भन्नुहोस्, होइन, जेसुकै भन्नुहोस्, केही मतलब छैन। तपाईँ तर कस्तो हुनु पर्यो? ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो। र बुझ्दै हुनुहोस्, परमेश्वरले सुन्नुहोस्, एकजना परमेश्वरका सेवक हुनुहुन्थ्यो, परमेश्वरको सेवक हुनुहुन्थ्यो। अनि उहाँको भाइहरूले जग्गाहरू किन्नु भएछ, होइन? भाइहरूले जग्गा किनेको, अनि दाइलाई पनि लोभ लागेछ, मेरो भाइहरूले यत्रो जग्गा किन्यो, म पनि किन्छु, होइन? मेरो भाइहरूले यत्रो जग्गा किन्यो, म पनि किन्छु। र बुझ्दै हुनुहोस्, उहाँ चाहिँ परमेश्वरको सेवक, होइन? उहाँ चाहिँ परमेश्वरको सेवक हुनुहुन्छ, अहिले पनि उहाँ सेवा गर्दै हुनुहुन्छ। अनि परमेश्वरले मलाई भन्नुभयो, त्यसलाई भनिदे, त्यसले जुन जग्गाहरू अहिले किन्न लागिरहेको छ त्यो चाहिँ मेरो योजना होइन, त्यसलाई भनिदे, होइन? त्यसलाई भनिदे। मैले उहाँलाई बताइदिएँ, तपाईँले अहिले जग्गा नकिन्नुहोस्, यो परमेश्वरको इच्छा अनुसारको जग्गा होइन, परमेश्वरले तपाईँले गर्नुभएको कार्यमा परमेश्वरको इच्छा होइन तपाईँमा भनेर मैले उहाँलाई भनिदिएँ। तर उहाँले टेर पुछार लाउनु भएन, होइन? मैले भनेको कुरालाई उहाँले मान्नु भएन। उहाँले सोच्नु भएन, ए यो फुच्चेले जे पनि भन्छ भन्ने सोच्नु भएन सायद मेरो विचारमा, होइन? त्यो सोच्नु भयो। अनि सुन्नुहोस्, त्यतिखेर परमेश्वरले भन्नुभएको थियो यो जग्गामा यसलाई पैसा नहाल भन्, होइन? मलाई परमेश्वरले जे भन्नुभएको थियो मैले त्यही भन्नुभयो। अनि उहाँले ऋण खोजेर किन्नु भएछ जग्गा, कुरो बुझ्दै हुनु, ऋण खोजेर जग्गा किन्नु भएछ। जसरी उहाँले जग्गा पास गर्नुभयो, कुरो बुझ्दै हुनुहुन्छ, जसरी जग्गा पास गर्नुभयो त्यो जग्गाको बिचबाट चाहिँ रोड खनिदियो। कुरो बुझ्दै हुनुहुन्छ, बिच बाटोबाट रोड आयो, होइन? पहिला अन्तैबाट थियो रोड, तर उहाँले जग्गा किनिसकेपछि त्यही उहाँको जग्गाको बिच बाटोबाट जग्गा आयो, रोड आयो, है। मैले परमेश्वरले उहाँलाई त पहिल्यै चाहिँ चेतावनी दिएको हो नि त, होइन?
परमेश्वरले भन्नुभएको थियो नकिन भने यसलाई भनेर भन्दै मैले उहाँलाई भन्दै, तर उहाँले टेर्नु भएन। यसले रिसले भनेको होला मलाई भन्ने सोच्नु भयो होला उहाँले सायद, होइन? उहाँले किन्नु भयो त्यो जग्गा, ऋण खोजेर किन्नु भयो। अहिले त्यो जग्गा पनि छैन, तर उहाँले त्यो ऋणको ब्याज तिर्दै हुनुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ? त्यो जग्गाको ऋणको ब्याज तिर्दै हुनुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ? कतिचोटि परमेश्वरले बोल्नु भएको कुरालाई नै हामी ख्याल ठट्टा गर्छौँ। परमेश्वरले बोल्नु भएको चिजलाई सुन्नुहोस्, परमेश्वरले बोल्नु भएको चिजलाई नै हामी कतिचोटि ख्याल ठट्टा गर्छौँ। परमेश्वरले वचनद्वारा बोल्नुहुन्छ कतिचोटि तपाईँले मेरो जीवनमा, होइन? अहिले त्यो सेवक त्यो ऋणले गर्दाखेरि उस्तै परि शनिबार पनि चर्च जानुहुन्न, काममा जानुहुन्न, आफ्नो व्यवसाय गर्नु। अगुवाहरू ल है गर गर गर, आज सङ्गति गर, म बिजी छु, म भ्याउँदिनँ। हेर्नुहोस् कति दुःख लाग्दो कुरा, होइन? शुक्रबार अगुवाहरू ल गर गर गर, म त बिजी छु, मेरो ऋण तिर्न छ। यो परमेश्वरको इच्छा हो? परमेश्वरको इच्छा थिएन त्यहाँ। प्रभु परमेश्वरको इच्छा थिएन। त्यही भएर तपाईँ र मैले परमेश्वरबाट आएको हरेक कुरालाई स्वीकार्य हुनुपर्छ। परमेश्वर बोल्नुहुन्छ वचनद्वारा। परमेश्वर वचनद्वारा तपाईँ र मेरो लागि चेतावनीका कुराहरू दिनुहुन्छ। परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई वचनद्वारा चेतावनी दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वर वचनद्वारा पनि कतिचोटि तपाईँ र मेरो जीवनमा बोल्नुहुन्छ। अर्को कुरा, अर्को प्रार्थनाद्वारा, हैन? प्रार्थनाद्वारा कतिचोटि तपाईँ र मैले प्रार्थना गर्दै गर्दा, हैन, कतिचोटि तपाईँ र म प्रार्थना गर्दै गर्दा, तपाईँ र मैले प्रार्थना गर्दै गर्दा, सुन्नुहोस्, त्यो स्वार्थी प्रार्थनामा त अब परमेश्वरले, हैन, बोल्नुहुन्न स्वार्थी प्रार्थनासँग। कतिचोटि हाम्रो प्रार्थना कस्तो हुन्छ थाहा छ? एक कुरो प्रार्थना हुन्छ, लो प्रभु मेरो छोराको फिस चाहिएको छ, स्कुलमा अब त्यहाँ जाँच आएको छ, त्यहाँ तिर्नु पर्यो, अब त्यहाँ मलाई यति अभाव चाहियो, यो महिनामा मैले चामल खानु पर्यो, होइन, मलाई अब त्यहाँ राम्रो चाहिँ कुर्ता सुरुवाल आएको रहेछ त्यो पनि लाउनु पर्यो, होइन। दिदीबहिनीको प्रार्थना त यस्तो हुन्छ होला नि, मेरो अनुमान है, त्यस्तै नहुन नसक्ला, होइन, यो लाउनु पर्यो, अब यो गर्नु पर्यो प्रभु, यो महिनामा मलाई यो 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 कुरा चाहिँ जुटाइदिनुहोस् है भन्ने प्रार्थनामा चाहिँ परमेश्वरले तपाईँ र मद्वारा बोल्नु हुँदैन। बुझ्दै हुनुहुन्छ नि? यदि तपाईँ प्रभु यो महिनाभित्रमा तपाईँको इच्छा कस्तो छ ममा प्रकट गर्नुहोस्, तपाईँसँग म कसरी जिउन चाहन्छु तपाईँको इच्छा ममा प्रकट गर्नुहोस्, अनि बल्ल परमेश्वर बोल्न सुरु गर्नुहुन्छ। हालेलुया। परमेश्वर बोल्न सुरु गर्नुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ? कतिचोटि परमेश्वर हाम्रो प्रार्थना के हुन्छ? स्वार्थ प्रार्थना हुन्छ, होइन? स्वार्थ प्रार्थना हुन्छ। हामी एलएमजी पड्केको जस्तो पटाटाटाटा, होइन, त्यो सपिङ लिस्ट बना जस्तो, प्रभु यो जुटाइदिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, यो गरिदिनुहोस्, मेरो लागि यो हुनुपर्छ, यो तपाईँले दिनुपर्छ, मलाई यो गरिदिनुहोस् प्रभु, यो तपाईँले हुनुपर्छ, तपाईँले मेरो यो बिक्री हुनु पर्यो, यो मलाई चाहिए, यसपालि म यो हुनु पर्यो प्रभु, मलाई यो चाहियो, यो हुनु पर्यो प्रभु भनेर अनि त्यसपछि लास्टमा आमेन भन्छ। अब त्यहाँ प्रभुले सुन्नुभयो कि सुन्नु भएन कि, प्रभुसँग पुग्यो कि पुगेन कि थाहै हुँदैन हाम्रो प्रार्थना। प्रभु त्यो हुनु। तर तपाईँ र मेरो प्रार्थना दुई शब्दको होस्, तर प्रभुसँगको कनेक्सन होस्, प्रभुसँगको कनेक्सन होस्। प्रभु म तपाईँको चरणमा आएँ, प्रभु त्यो हुनुहोस्, म तपाईँको चरणमा आउँदैछु। अनि तपाईँले प्रभुको आवाजलाई त्यहाँ सुन्ने हो। तपाईँ मसँग के बोल्न चाहनुहुन्छ बोल्नु, मसँग तपाईँ के बोल्न चाहनुहुन्छ? प्रभु त्यो हुनुहुन्छ। आज तपाईँ र म असफलता किन छौँ? तपाईँ र म असफलता किन छौँ? तपाईँ र म असफलता हुनुको कारण के हो? तपाईँ र म असफलता जीवन जिउनुको कारण के हो? तपाईँलाई थाहा छ? तपाईँले र मैले प्रभुको आवाजलाई नसुनेको कारणले गर्दा, प्रभुको आवाजलाई, हामी प्रभुको आवाजलाई सुन्दैनौँ, हामी आफ्नै इच्छाले गर्छौँ, आफ्नै योजनाले गर्छौँ। अनि तपाईँ र म हरेकचोटि समस्यामा पर्न जान्छौँ। अनि तपाईँ र म खाडलमा पसिसकेका हुन्छ। अनि त्यतिखेर हामी झल्यास बिउजिन्छ। त्यतिखेर धेरै समय गइसकेको हुन्छ, धेरै समय गइसकेको हुन्छ, होइन? मलाई कतिचोटि मैले भन्छु, प्रभु, प्रभु म तपाईँको चरणमा आउँदैछु, भनेर भन्दाखेरि मलाई परमेश्वरले कतिचोटि भन्नुहुन्छ, तैँले यो महिनामा कसैसँग पनि केही कुरा नलिख भन्नुहुन्छ, हैन? तैँले यो महिनामा कसैसँग पनि केही कुरा नलिख भन्नुहुन्छ। कोही कोही बेला मलाई सोध्नुहोस्, नपताए हाम्रो टिमहरूसँग सोध्नु, उहाँहरूले मलाई कहिले कहिले सपोर्टहरू होइन, आफ्नो व्यक्तिगत पाकेट खर्च दिनुभयो भने पनि मैले उहाँहरूलाई भो भन्छु। कहिले कहिले मलाई यो महिनामा परमेश्वरले हुन्न भन्नुभएको छ, अर्को महिनामा बरु डबल दिनुहोस् भन्छु मैले। हालेलुया। अर्को महिनामा डबल ल्याउनुहोस् बरु, यो महिनामा मलाई नल्याउनुहोस्, म दुःख सुख जस्तो हुन्छ म गर्छु। र बुझ्दै हुनुहुन्छ, मलाई त्यो परमेश्वरले बोल्नु भएपछि मैले भन्छु टिमहरूलाई, मलाई यो महिनामा चाहिँदैन, मलाई यो महिनामा नदिनुहोस्, मलाई नगर्नुहोस्। अनि म निरन्तर प्रार्थनामा जान्छु। अर्को महिनामा होइन, 4 दिनले 8 दिन्छन्, 8 दिनले 16 दिन्छन्, होइन, 16 दिनले 32 दिन्छ। हालेलुया। उस्तै परे परमेश्वरले 50 ल्याउनुहुन्छ। हालेलुया। कतिचोटि तपाईँले र मैले नै प्रभुको आवाजलाई सुन्नुपर्छ। प्रभुको आवाजलाई तपाईँले र मैले सुनेनौँ भने नि तपाईँ र म समस्यामा पर्छ। त्यही भएर तपाईँ र मसँग प्रभु बोल्दै गर्दा, कुरा बुझ्दै हुनुहुन्छ नि, प्रभु बोल्दै गर्दा तपाईँले र मैले प्रभुको कुराहरूलाई स्वीकार्नु पर्दछ। प्रभु बोल्नुहुन्छ, तपाईँ र मसँग बोल्नुहुन्छ कतिचोटि। हालेलुया। प्रभु बोल्नुहुन्छ, प्रभु बुझ्दै हुनुहुन्छ, प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ। बोल्दाखेरि परमेश्वर बोल्नुहुँदा कुरा बुझ्दै हुनुहुन्छ, तपाईँले र मैले प्रभुको आवाजलाई चाहिँ तपाईँले र मैले धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईँ र ममा परमेश्वर, सुन्नुहोस्, परमेश्वरले कहिल्यै पनि आफ्ना जनहरूलाई नबताइकन, आफ्ना मानिसहरूलाई नबताइकन, आफ्ना मानिसहरूलाई नभनिकन कुनै पनि कार्यहरू गर्नु हुँदैन। परमेश्वर हरेक कुराहरू बताउनुहुन्छ।
परमेश्वर
परमेश्वर आफ्ना मानिसहरूलाई बताउनुहुन्छ।
परमेश्वर
बुझ्दै हुनुहुन्छ, आफ्ना मानिसहरूलाई उहाँले के गर्नुहुन्छ? बताउनुहुन्छ। आफ्ना मानिसहरूलाई उहाँले हरेक कुरा बताउनुहुन्छ। बुझ्दै हुनुहुन्छ, आफ्ना मानिसहरूसँग नि हो परमेश्वरले हरेक कुरा बताउनुहुन्छ र गर्नुहुन्छ। तर कतिचोटि हामी सुन्दैनौँ, परमेश्वरले बोल्नुभएका कुरालाई हामी सुन्दैनौँ, परमेश्वरले भन्नुभएको कुरालाई हामी अनदेखा गर्छौँ, परमेश्वरले तपाईँ र मसँग बोल्नुभएको कुरालाई अनदेखा गर्छौँ, हैन? हामी अनदेखा गर्छौँ। कतिचोटि परमेश्वर तपाईँ र मसँग बोल्नुभएका कुरालाई तपाईँले र मैले के गर्छौँ? अनदेखा गर्छौँ, अनदेखा, हैन? परमेश्वर तपाईँ र मसँग बोल्नु भएको हुन्छ नि त, कहिले वचनद्वारा बोल्नु भएको हुन्छ, कहिले प्रार्थनाद्वारा बोल्नु भएको हुन्छ, तपाईँ र मसँग बोल्नु भएको हुन्छ परमेश्वर। हरेक समय उहाँ बोल्न चाहनुहुन्छ तपाईँ र मसँग। कुरा बुझ्दै हुनुहुन्छ नि, उहाँ तपाईँ र मसँग हरेकचोटि बोल्न चाहनुहुन्छ, तर तपाईँ र मेरो कतिचोटि तपाईँ र मेरो विचार, कुरा बुझ्दै हुनुहुन्छ, तपाईँ र मैले चाहिँ त्यो कुरालाई अनदेखा गर्छ, अनदेखा गर्छ, हैन? हामीले अनदेखा गर्छ। सरी, कतिचोटि तपाईँले र मैले के गर्छौँ? अनदेखा गर्छौँ। परमेश्वरले बोल्नुभएको कुरालाई हामी साधारण रूपमा देखिदिन्छौँ, साधारण रूप, कुरा बुझ्दै हुनुहुन्छ, साधारण रूपमा हामीले लिने गर्छौँ। तर परमेश्वर तपाईँ र मसँग परमेश्वरले भन्नुभएको छ, उहाँले आफ्ना जनहरूलाई नबताइकन कुनै पनि कार्यहरू गर्नु हुँदैन। हरेक कार्यहरू तपाईँ र मलाई बताउनु भएकै हुन्छ, परमेश्वरले बताउनु नै हुन्छ। हरेक कुरा परमेश्वरले तपाईँ र मलाई हरेक कुरा बताउनुहुन्छ। हरेक कुरा तपाईँ र मेरो लागि परमेश्वरले बताउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, हरेक कुरा परमेश्वरले तपाईँ र मेरो लागि बताउनु भएको हुन्छ। तर कतिचोटि तपाईँ र मैले त्यो कुरालाई बुझ्दैनौँ, हैन? पहिला परमेश्वरले कसरी बुझ्नुहुन्छ अरे, बोल्नुहुन्छ अरे? वचनद्वारा। दोस्रो, परमेश्वर कसरी बोल्नुहुन्छ? प्रार्थना गर्दै गर्दा, हैन? प्रार्थना गर्दै गर्दा तपाईँले कहिले कहिले प्रभुको आवाजलाई सुन्ने कोसिस गर्नुपर्छ।
तपाईँ एक्लै बडबडाउने होइन, एक्लै बडबडाएर मात्रै हुँदैन, होइन? कहिले कहिले प्रभुको आवाजलाई दोहोरो हुनुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ नि, हाम्रो नेपाली उखानमा के छ, एक कोरो थाली बज्दैन भन्छ नि, होइन? एक कोरो रोटी पाक्दैन भन्छ, होइन? तपाईँ र म परमेश्वरसँग, प्रभु बुझ्दै हुनुहुन्छ नि, परमेश्वरसँग बोल्दै गर्दा तपाईँ र म कतिचोटि तपाईँ र मेरो दोहोरो हुन्छ, तपाईँ र म दोहोरो हुन आवश्यक छ। प्रभु बुझ्दै हुनुहुन्छ, दोहोरो हुन
तपाईँले र मैले दोहोरो हुन आवश्यक छ। बुझ्दै हुनुहुन्छ मेरो आवाज है? दोहोरो। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई के भन्नुभएको छ भन्दाखेरि भजन सङ्ग्रह पुस्तकमा परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको छ, मौन रहो र म परम प्रभु भनी जान भन्नुभएको छ। कहिले कहिले तपाईँ र म
मौन पनि राख्नुपर्ने छ। मौन भएर, होइन, चुपचाप रहेर तपाईँले र मैले जब परम प्रभुको आवाजलाई सुन्ने गर्छौँ नि, परम प्रभुको आवाज कतिचोटि हामी एक कुरो मात्रै बोल्छौँ, एक कुरो मात्रै बोलेर, होइन, परमेश्वरले सुन्नुभयो सुन्नु भएन हामीलाई थाहा नै हुँदैन। हामी एक कुरो बडबडाको बडबडाइ बडबडाको बडबडाइ गर्छौँ। तर हामीले कतिचोटि परम प्रभुबाट आएका कुराहरूलाई, परम प्रभुबाट, होइन, तपाईँलाई र मलाई परम प्रभुले के भन्नुहुन्छ, कहिले कहिले हामी परम प्रभुको आवाजलाई पनि हामी सुन्ने गर्नुपर्छ। त्यही भएर परम प्रभुले भजन सङ्ग्रह 46:10 भन्नुभएको छ, 46:10 भन्नुभएको छ, शान्त रहो, शान्त हो र म परम प्रभु हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। प्रभु बुझ्दै हुनुहुन्छ, परमेश्वरले के भन्नुभएको छ, शान्त रहो र परम प्रभुको आवाजलाई सुन। सुन्नुहोस्, तपाईँले कुनै कार्यहरू गर्नुभन्दा अगाडि, कुनै पनि कुरा गर्नुभन्दा अगाडि के तपाईँले परमेश्वरसँग सल्लाह लिनुभएको छ कि आफ्नो बलले गर्दै हुनुहुन्छ, कि आफ्नो बुद्धिले गर्दै हुनुहुन्छ, कि तपाईँको समझले गर्दै हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ, हैन? यदि मलाई परमेश्वरले भन्नु भएन भने मेरो अगाडि मान्छे फ्यात्रा फ्यात्रा भए पनि, मर्ने लागे पनि म के गर्दिनँ। पहिला पहिला चाहिँ मेरो हृदय बहुत दयालु हुन्थ्यो, बहुत दुःख पाउने मैले। परमेश्वरले एकतिर भन्ने, म एकतिर गरिसकेपछि त बहुत दुःख पाउने, होइन? त्यसपछि अहिले परमेश्वरले बोल्नु भएपछि मैले परमेश्वरले नगर भनेपछि गर्दिनँ, होइन? त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वर पहिलो कुरो वचनद्वारा, दोस्रो कुरो प्रार्थना गर्दै गर्दा तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ। हालेलुया। अब अर्को कुरो हो सपनाद्वारा। परमेश्वर के द्वारा बोल्नुहुन्छ? सपनाद्वारा पनि बोल्नुहुन्छ, हैन? कतिले भन्छ ए सपना त हो नि, सपना त हो नि, हैन भन्छ कतिले, सपना त हो नि। तर जति पनि परमेश्वरको जनहरूसँग परमेश्वर बोल्नु भएको छ नि, सपनाद्वारै बोल्नु भएको छ धेरैजना परमेश्वरका जनहरू, हैन? सपनाद्वारै बोल्नु। कतिचोटि हाम्रा एकजना परमेश्वरका दास हुनुहुन्थ्यो, मैले सपनाको कुरा गरेँ भने उहाँलाई एलर्जी हुन्छ, हैन? मैले सपनाको कुरा गरेँ भने उहाँलाई एलर्जी हुन्छ। मलाई चाहिँ पहिले एउटा अगमवक्ताले अगमबाणी बोलेको थियो, तिमीले दानियलले चाहिँ सपना देख्नेछ, हैन? दानियलले चाहिँ प्रार्थना गर्नेछ, हैन? अरू पनि धेरै धेरै कुराहरू अगमबाणी आएको थियो। उहाँलाई सपनाको कुरा गर्यो भने त एलर्जी हुने, ए सपना त्यस्तो जा सपना नै हुन्छ, सपना कुरा गरेर हुन्छ, हैन भनिहाल्यो। बुझ्दै हुनुहुन्छ। तर परमेश्वरले हरेक ठाउँमा परमेश्वर सपनाद्वारै कुरा गर्नु। तपाईँले भन्नु होला, होइन, सोलोमन राजासँग परमेश्वर सपनाद्वारै बोल्नु भएको, यो सपनामा गरिएको कुरा होइन होला भन्छ कतिचोटि हामी के त्यसलाई नर्मली सोध्छौँ। प्रभु हुनुहुन्छ नि। अब म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले सुन्नुहोस्, अब पहिलो राजाको पुस्तकमा तपाईँले हेर्नुभयो भने पहिलो राजाको पुस्तक 3:12 देखि तपाईँले तल पढ्दै जानुभयो भने अब म तपाईँलाई पढेर सुनाउनेछु। यहाँ यसरी लेखिएको छ, तैँले मागेको म पुरा गर्नेछु र म तँलाई बुद्धि र निदो गर्न सक्ने मन दिनेछु कि तेरा अघि तँ जस्तो कहिल्यै कोही हुने छैन, भएको छैन, न त त्यो तँ पछि कहिले अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवन कालमा राजाहरू मध्ये कुनै पनि तेरो बराबरी हुने छैनन्। अनि तेरा पिता दाउदले गरे झैँ यदि मेरो मार्गमा हिँडिस् र मेरो विधिविधान आज्ञाहरू पालना गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब सोलोमान बिउजे र यो त सपना रहेछ भनी तिनले थाहा पाए। त्यसपछि तिनी यरूशलेममा फर्के र परमप्रभुको करारको सन्दुकको सामु खडा भएर होमबलि र मेलबलि चढाए। तब तिनले आफ्ना सबै भरदारहरूलाई भोज दिए। हालेलुया। परमेश्वरले के गर्नुभयो त? परमेश्वरले के गर्नुभयो? सपनाद्वारा बोल्नुभयो। कसलाई? सोलोमान राजा। सोलोमान, सुन्नु, तपाईँले पुरा होइन रातभरि फिल्म हेर्दा हेर्दै सिरियल हेर्दा हेर्दै सुतेर देखेको सपना त फेरि त्यस्तो हुँदैन है। तर तपाईँ एकदमै प्रार्थना गरेर सुत्दै हुनुहुन्छ होइन, प्रार्थना गरेर सुत्दै हुनुहुन्छ भने तपाईँले देखेको सपना कुनै पनि होइन, कुनै पनि सपनाको एउटा न एउटा अर्थ हुन्छ। एकजना पास्टरले मलाई फोन गरेर सोध्दै हुनुहुन्थ्यो, पास्टरज्यू मेरो कपाल चाहिँ मैले सधैँ झरेको देख्दैछु होइन, मेरो कपाल झरेको देख्दैछु। सुन्नु, उहाँले सोध्दै हुनुहुन्थ्यो होइन, तपाईँ दिदीबहिनीहरूले पनि यो कुरा बुझिराख्नु। यदि तपाईँको कपाल सपनामा तपाईँले झरेको देख्दै हुनुहुन्छ भने नि तपाईँको वैवाहिक सम्बन्धमा चाहिँ गडबड हुँदैछ भन्ने कुरो बुझ्नुपर्छ। कुरो बुझ्दै हुनुहुन्छ? वैवाहिक सम्बन्ध, तपाईँको सम्बन्धमा चाहिँ दरार आउन कोसिस गरिरहेको छ, शैतानले भाँजो हाल्न खोजेको छ भन्ने कुरो बुझ्नुपर्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? परमेश्वर होइन सपनाद्वारा पनि तपाईँ र मसँग बोल्नुहुन्छ। सोलोमानसँग परमेश्वर बोल्नुभयो। परमेश्वर चाहिँ प्रास होइन उसमै आएर टन्डन गरेर आएर बोल्नुभयो होइन, सोलोमानसँग सपनामा बोल्नुभयो। सपनामा आएर उहाँ बोल्नुभयो र भन्नुभयो। प्रभु बुझ्दै हुनुहुन्छ? सपनामा आएर परमेश्वर बोल्नुभयो कोसँग? सोलोमान। प्रभु बुझ्दै हुनुहुन्छ? सोलोमानसँग। अनि अर्को ठाउँमा पनि यो कुरा बताइएको छ। अर्को ठाउँमा तपाईँले पढ्नुभयो भने तपाईँले अर्को ठाउँमा पाउन सक्नुहुन्छ। अयुबको पुस्तकमा पनि तपाईँले पाउन सक्नुहुन्छ। अयुबको पुस्तकमा तपाईँले यो कुरा पाउन सक्नुहुन्छ। अयुबको पुस्तक तपाईँले 33को तपाईँले 14-15 तपाईँले यहाँ पाउनुहुन्छ। यसै लेखिएको छ, निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निद्रामा परेका हुन्छन् नि, तब तिनीहरू आफ्नो ओछ्यानमा सुतिरहेका हुन्छन्। तब परमेश्वरले तिनीहरूका कानमा बोल्नुहुन्छ र उहाँको शिक्षा तिनीहरूलाई भयभीत पार्नेछ। मानिसलाई त्यसको लापरवाही र त्यसका चालबाट सुधार्नलाई, त्यसलाई त्यसको अहंकार रोक्नलाई, हेर्नुहोस्, परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, दर्शनद्वारा, सपनाद्वारा होइन। परमेश्वर दानियलसँग कसरी बोल्नुभयो होइन? दानियलसँग कसरी बोल्नुभयो?
दानियलसँग परमेश्वर प्रत्यक्ष रूपमा बोल्नुभयो, दानियललाई बोलाउनु भयो तीनचोटिसम्म, हैन। पहिलोचोटि त दानियलले एली बाजे भाटी गएर मलाई बोलाउनु भएको एली बाजे भन्नुभयो। एली बाजेले भने होइन मैले बोलाइनँ, हैन। फेरि दोस्रोचोटि बोलाउँदाखेरि एली बाजे मलाई बोलाउनु भयो भन्दाखेरि बोलाइन मैले, हैन। अनि एलीले थाहा पाउनु भयो कि पक्कै नै यसलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। अब तिमीले भन्नु कि म यहीँ छु, म तपाईँको दास सुन्दैछु। र बुझ्दै हुनुहुन्छ। जब सामुएलले परमेश्वरलाई भने प्रभु म सुन्दैछु, तपाईँको दास सुन्दैछ भन्न बित्तिकै परमेश्वरले के गर्नुभयो थाहा छ? परमेश्वरले एलियाको घरानामा भएका सबै पापका कुराहरूलाई सामुएलमा प्रकट गर्नुभयो, देखाइदिन सुरु गर्नुभयो। ल हेर यहाँ के के हुँदैछ मैले बताइ, बुझ्दै हुनुहुन्छ। जब परमेश्वरले बोलाउँदा तपाईँ सुन्नुहुन्छ नि, परमेश्वरले तपाईँसँग बोल्नुहुँदा तपाईँ बोल्नुहुन्छ नि, त्यसपछि तपाईँलाई परमेश्वरले ज्ञानका भण्डारहरू खोल्न सुरु गर्छ। त्यसपछि सामुएलमा त्यो कुरा देखा पर्यो। त्यसपछि के भनेको छ त्यहाँ? सारा इजरायलीहरूले परम प्रभुको वचन सामुएलमा भएको थाहा गरे भनेको छ। र बुझ्दै हुनुहुन्छ हैन? त्यही भएर सुन्नुहोस्, तपाईँ र मसँग परमेश्वर कयौँचोटि बोल्नुहुन्छ, तर तपाईँ र म परमेश्वर बोल्दै गर्दाखेरि तपाईँले र मैले परम प्रभुको त्यो आवाजलाई ध्यान दिएका छौँ छैन, त्यो कुरो तपाईँले र मैले जान्नुपर्छ। र बुझ्दै हुनुहुन्छ। त्यहाँ चाहिँ साउलको जीवनमा परमेश्वर अद्भुत तरिकाले बोल्नु भएको छ, हैन? अद्भुत तरिकाले परमेश्वरले सामुएललाई बोलाउनु भएको छ, है? सामुएललाई बोलाउनु भएको छ। अनि पछि गएर हैन सामुएललाई जब परमेश्वरले बोलाउनु हुँदाखेरि सामुएल एली भाटी दौडिँदै गएर भन्छन् मलाई बोलाउनु भयो। एलीले भन्छन् मैले बोलाएको छैन, जाऊ गएर। फेरि सामुएल भन्ने आवाज आयो, फेरि दौडेर गयो, मलाई बोलाउनु भयो, मैले बोलाएको छैन, जाऊ। अन्तिममा उनले पनि थाहा पाए अब चाहिँ मेरो घरानालाई छोडेर सामुएललाई परम प्रभुले चलाउँदै हुनुहुँदो रहेछ भन्ने कुरा एलीले थाहा पाए। आमेन। त्यही भएर त्यसपछि सबै कुराहरू एलीको जीवनमा, एलीका छोराहरूले गरेका पापहरू एलीको जीवनमा परमेश्वरले अगमबाणीका वचनहरू दिनुभयो सामुएल, है? सामुएललाई अगमबाणीका वचनहरू दिनुभयो दर्शनमा, हैन? उनले एलीको परिवारको विरुद्धमा परमेश्वरले गर्नुभएको त्यो अगमबाणीहरूलाई, हैन, परमेश्वरले भन्नुभयो, स्पष्ट रूपमा सामुएललाई भनिदिनु भयो। अनि सामुएल चाहिँ बिहान उठेर एलीलाई भन्न डराए, हैन? एलीलाई भन्न डराए। एलीले आएर सोधे, परमप्रभुले तिमीलाई के भन्नुभयो बताऊ मलाई, हैन? परमप्रभुले के भन्नुभयो मलाई बताऊ, नलुकाइकन भन। उहाँले तँलाई भन्नुभएका सबै कुरा एउटै कुरा पनि लुकाइस् भने पनि परमेश्वरले तँसँग कठोर व्यवहार गर्नु। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले बोल्नु भएको मान्छेलाई हैन गाह्रो छ, नभनौँ परमेश्वर हुनुहुन्छ, भनौँ आफ्नो मान्छे रिसाउँछ कि, हैन? बिचरा एली त सामुएलको त हैन एउटा आत्मिक पिता पनि थियो, डोर्याउँदै थिए, तैपनि सामुएलले नडराइकन सबै कुराहरू बताइदिए। अन्तिममा एलीले भन्छन् परमेश्वरको वचन पुरा होस्, परमेश्वरले जे चाहनुहुन्छ त्यो पुरा होस्। त्यही भएर अन्तिममा गएर तपाईँले यहाँ पहिलो सामुएलको पुस्तकमा तपाईँले पढ्नुभयो, 3 अध्यायको तपाईँले 3 अध्यायदेखि लिएर सर्र तल पढ्नुभयो भने परमेश्वर सामुएलसँग कसरी बोल्नुभयो, एलीको बारेमा परमेश्वरले एलीको विरुद्धमा कसरी अगमबाणी बोल्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ पुरा रूपमा जानकारी। अनि पछि गएर हैन, अब तपाईँलाई मैले 19 पद पढेर सुनाउँछु है त। यसरी लेखेको छ, जसरी सामुएल बढ्न लागे। परमप्रभु तिनीसँग हुनुभएको र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। अनि दानदेखि बेर्शेबासम्म सारा इजरायलले सामुएल परमप्रभुको अगमवक्ता भएका छन् भन्ने मान्यता दिए। परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो। त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफैलाई सामुएल कहाँ प्रकट गर्नुभयो। कसैलाई वचनद्वारा, कसैलाई दर्शनद्वारा, कसैलाई बोलीद्वारा। हेर्नुहोस्, त्यही भएर तपाईँलाई र मलाई सुन्नुहोस् होइन, कहिलेचोटि हामी यस्तो पनि हुन्छौँ कहिलेचोटि होइन, मानिसले हामीलाई मान्दोस्, मानिसले हामीलाई पुज्दियोस् भन्ने हुन्छ नि। जबसम्म प्रभुको वचन, प्रभुको आत्मा तपाईँमा हुँदैन नि, प्रभुको कुरा तपाईँमा हुँदैन नि, तबसम्म तपाईँलाई कसैले खोज्दैन। तपाईँमा प्रभुको हुनु पर्यो। हालेलुया, प्रभुको हुनु पर्यो। जबसम्म सारा इजरायलीहरूले के गरे त? मान्यता दिए भनेको छ। कुरो बुझ्दै हुनुहुन्छ? मान्यता दिए भनेको छ, हैन? मान्यता दिए भनेको। तपाईँलाई थाहा छ, एउटा कुखुराको पोथीले अन्डा पार्न लायो भने के गर्छ थाहा छ? पहिला पुरा पछाडि खुट्टाले बटार्छ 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 होइन, म अन्डा पार्ने यत्तिको भयो, मैले अन्डा पार्न सक्छु, मेरो यहाँ अन्डा फुट्दैन भन्ने भएपछि बल्ल अन्डा पार्छ। कुरो बुझ्दै हुनुहुन्छ? मतलब भनेको चाहिँ उसले आफ्नो ठाउँलाई के गर्छ? आफै बनाउँछ। कुखुराले आफ्नो ठाउँलाई आफै बनाउँछ, कसरी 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 होइन। तपाईँले तित्राहरू देख्नुभयो होला, त्यो तित्राले अन्डा पार्ने ठाउँमा कसरी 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 यस्तो सफा बनाउँछ। कुरो बुझ्दै हुनुहुन्छ? यस्तो सफा बनाउँछ। हो, तपाईँ र मेरो जीवन पनि त्यही हो। यदि तपाईँ र म आफ्नो ठाउँ तपाईँ र मैले आफै बनाउने हो, यदि तपाईँले मैले प्रभुको आवाजलाई सुनेका छौँ, प्रभुको वचन तपाईँ ममा छ भने तब तपाईँ र मेरो ठाउँ बन्दै जान्छ। प्रभु बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले आफैले बनाउने होइन, प्रभुले बनाउने हो तपाईँ र मेरो ठाउँ। र तपाईँ र ममा प्रभु बोल्नुहुन्छ, प्रभु बात गर्नुहुन्छ, सपनाद्वारा बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ, प्रार्थनाद्वारा बोल्नुहुन्छ। हालेलुया। परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ तपाईँ र मसँग। कुरो बुझ्दै हुनुहुन्छ होइन? धेरै प्रकारले परमेश्वर बोल्नुहुन्छ तपाईँ र म।